झापा विद्रोहदेखि निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा सक्रिय जेल जीवन व्यतीत गर्ने नेपालहरूले पर्नुहुन्छ। नेपालको राजनीति।
युवाहरूको जीवनलाई सार्थक बनाउन स्वयंसेवा तथा अनुशासनको भावनाद्वारा नेतृत्व विकासमा समेत योगदान गरिरहेको हुनाले स्काउटको सान्दर्भिकता झनै बढेर गएको मैले महसुस गरेको छु। यस अभियानलाई साथ दिएर समाजमा उल्लेखनीय योगदान पुर्याउने वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान गर्नु सराहनीय कार्य हो। यसै सन्दर्भमा शान्तिपूर्ण ढङ्गले राजनीतिक परिवर्तनका लागि नेतृत्व गर्दा लामो समय जेल जीवन बिताउनुभएका लोकतन्त्रवादी अग्रज राजनीतिक व्यक्तित्व पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीलाई विश्व स्काउट सङ्गठनले मेधावी योगदान पदकबाट सम्मान गरेको विषयले हामी सबैलाई गौरवान्वित तुल्याएको छ। प्रधानमन्त्री तथा नेपाल स्काउटको संरक्षकका रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्काउटलाई सशक्त संस्थाको रूपमा स्थापित गराउन खेल्नु भएको भूमिकालाई विश्व स्काउटले समेत उच्च मूल्याङ्कन गर्नु खुसीको विषय हो। मुलुकको हितमा युवा स्वयंसेवक परिचालनको लक्ष्य निर्धारण गरी नेपाल स्काउटको विकास र विस्तारमा योगदान गरेकाले उहाँलाई सम्मान गरिएको हो भन्ने मलाई लागेको छ। नेतृत्व विकासका निम्ति बालबालिकाहरूको हौसला वृद्धि गर्ने, बालबालिकासँग प्रधानमन्त्री जस्तो विशेष कार्यक्रम सञ्चालन गर्ने, स्काउटका क्रियाकलापहरूमा निरन्तर सक्रिय सहभागी भई प्रेरणा प्रदान गर्ने उहाँको भूमिकाका कारण सम्मानित हुनुभएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय लक्ष्य हासिल गर्न अग्रसर बनिरहेको यस चरणमा स्काउटरहरूले समेत महत्त्वपूर्ण योगदान पुर्याउन सक्रिय हुनु जरुरी छ। नेपाली युवा तथा बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी नागरिक बनाउन विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। यस प्रक्रियामा नेपाल सरकारले आवश्यक समन्वय र सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
पुरस्कार मैले पाउनु पर्थ्यो या पर्दैन थियो अथवा मैले लिन आवश्यक थियो कि थिएन भन्ने कुरा भन्दा यसबाट स्काउटलाई अगाडि बढाउनका लागि हौसला दिने, प्रेरणा दिने काममा अरूलाई पनि प्रोत्साहन मिलोस् भन्नका लागि मैले यो अवार्ड एक्सेप्ट गरेको हुँ। जहिले पनि जीवन अनुशासित हुनुपर्छ, कर्तव्यपरायण हुनुपर्दछ र मानवीय भावना सहितको जीवन हुनुपर्दछ र मानवताको लागि, मानव जातिका लागि र विश्वका लागि, विश्व मानव जातिका लागि एउटा सुन्दर समाज निर्माण आवश्यक छ, त्यस्तो हुनुपर्दछ भन्ने सदैव लाग्दै आयो र त्यसै अनुसार नेपाल स्काउटसँग पनि मेरो निकट सम्बन्ध रहिआयो। मौका मिलेको थिएन। पछिल्लो समय जब मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाएँ र खास गरी लोकबहादुर भण्डारी जब स्काउटमा आउनुभयो त्यसपछि स्काउटलाई सहयोग समर्थन गर्ने, हौसला प्रदान गर्ने पनि मौका मिल्यो र मैले स्काउटलाई सङ्गठित गर्न, त्यसलाई अझ राम्ररी सुशिक्षित गर्न र अगाडि बढाउन हौसला प्रदान गर्ने, साथ सहयोग दिने काममा हात पनि अगाडि बढाएँ। आज म खुसी व्यक्त गर्न चाहन्छु, नेपाल स्काउट अन्तर्राष्ट्रिय स्तरमै एउटा उदाहरणीय सङ्गठनको रूपमा, स्काउटका सङ्गठनहरूमध्ये उदाहरणीय सङ्गठनको रूपमा अगाडि बढेको छ। म स्काउटको लिडरसिपलाई र एन्टायर नेपाल स्काउटलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।